सन्दर्भ छ, यसलाई हामी कल्चर भन्ने गर्छौँ। आफू संस्कृतिकर्मी भएको हुनाले संस्कृति के हो त, अर्थात् संस्कृति केलाई भनिन्छ भन्ने विषयमा पूर्वीय पाश्चात्य थुप्रै दार्शनिकहरूले आफ्ना अवधारणाहरू प्रस्तुत गर्दै आएका छन्। तपाईहरुले पाश्चात्य संस्कृतिको सन्दर्भमा हेर्नुहुन्छ भने फाइबरले संस्कृतिको मुद्दाहरू उठायो, पछि नायरले उठायो, हाबेलले उठायो र विभिन्न इन्साइक्लोपेडियाहरूमा पनि तपाईहरुले यो धारणाहरू सुन्नुभएको छ। पूर्वीय संस्कृतिका धुरन्धर व्यक्तित्वहरू, नेपाली संस्कृतिका अध्येता र त्यसका मर्मज्ञहरूले संस्कृतिको विषयमा अनेकन अवधारणाहरू प्रस्तुत गरिसकेका छन्। यी अवधारणाको सारभूत कुरा के हो भने यो पृथ्वीमा अर्थात् यो दुनियाँमा कृति दुईवटा मात्रै हुँदो रहेछन्। एउटा प्रकृति हुँदो रहेछ र अर्को संस्कृति हुँदो रहेछ। प्रकृति भनेको आफसे आफ सिर्जना भएको वस्तुहरूलाई हामी प्रकृति भन्छौँ र मानव मस्तिष्क र भौतिक हिसाबले जे जे कुराहरू सिर्जना गरियो ती सबै कुराहरूलाई हामी कल्चर अर्थात् संस्कृति भन्दा रहेछौँ। र सर्वसाधारण नागरिकले बुझ्ने सन्दर्भमा संस्कृति भनेको जीवन पद्धति हो, जीवन चलाउने प्रणाली हो, जो प्राचीनतम समयदेखि पुस्तान्तरण, हस्तान्तरण र परिवर्तन हुँदै आउँछ भनेर संस्कृतिविदहरूले यसलाई व्याख्या गरेका छन्। अब संस्कृतिलाई कसरी व्याख्या गर्ने, कसरी वर्गीकरण गर्ने भन्ने सन्दर्भमा पनि थुप्रै मतान्तरहरू छन्। हामी जातीय हिसाबले संस्कृतिका कुरा गर्छौँ, जस्तो लिम्बू जातिको संस्कृति, राई जातिको संस्कृति, तामाङ संस्कृति, मगर संस्कृति, क्षेत्री संस्कृति, ब्राह्मण संस्कृतिका कुरा आउँछन्। र धर्मको हिसाबले पनि यसलाई हेर्न सक्दा रहेछौँ। कुनै बौद्ध संस्कृति, किराँत संस्कृति, इसाई संस्कृति, सिख संस्कृतिका कुराहरू उठ्छन्। र मुलुक देशको हिसाबले पनि संस्कृतिलाई वर्गीकरण गरेर हेर्न सक्दछौँ हामी। नेपाली संस्कृति, भारतीय संस्कृति, जापानी संस्कृति, हैन, चीनका संस्कृति, यसरी हामी संस्कृतिलाई विभिन्न आधारमा वर्गीकरण गरेर हेर्दा रहेछौँ। तर संस्कृति भन्ने कुरा त मूलभूत रूपमा मानवीय मस्तिष्कले निर्माण गरेको चिज वस्तुहरू छ, ती सबैलाई हामीले संस्कृति भन्यौँ भने यसको चुरो कुरो पत्ता लाग्दो रहेछ। र संस्कृति भन्ने चिज चाहिँ यस्तो सर्वसाधारण विषयमा एउटा सानो दृष्टिकोणबाट मात्रै, एउटा सानो विषयवस्तुभित्र मात्रै सीमाङ्कन गरेर यसलाई व्याख्या विश्लेषण गर्न सकिँदैन। मानिसले निर्माण गरेका चिज वस्तुहरू सबै संस्कृति भनेपछि त्यसलाई मूलभूत रूपमा दुईवटा कुराहरूमा हामीले वर्गीकरण हेरेर व्याख्या विश्लेषण गर्यौँ भने त्यहाँबाट हामी छिटो निष्कर्षमा पुग्न सक्दछौँ। जस्तो कि ट्यान्जेबल कल्चर र इन्ट्यान्जेबल कल्चरका कुराहरू उठ्छन्, भौतिक संस्कृति र अभौतिक संस्कृतिका कुराहरू उठ्छन्। भौतिक संस्कृतिभित्र हामीले छुन सकिने, छाम्न सकिने अर्थात् देख्न सकिने कुराहरू चाहिँ भौतिक संस्कृतिभित्र राखेर हेर्छौँ र अभौतिक संस्कृतिभित्र जसले छुन छाम्न सकिँदैन ती चिजवस्तुहरू जति सबै अभौतिक संस्कृतिको हिसाबले हामीले पर्गेल्नु पर्ने हुन्छ। र भौतिक संस्कृति र अभौतिक संस्कृतिभित्र पनि आस्था अनुष्ठानमूलक संस्कृति हुन्छ, मनोरञ्जनमूलक संस्कृति हुन्छ र उत्पादनमूलक, यी तीनवटा क्याटेगोरीमा हामीले संस्कृतिलाई व्याख्या विश्लेषण गर्छौँ भने हामी संस्कृतिलाई गजबले बुझ्न सक्दछौँ। त्यसैले संस्कृति भन्नाले साधारणतया हाम्रो दृष्टिकोणमा मानिसका भाषा, मानिसको साहित्य, मानिसको रहनसहन, वेशभूषा, चाडपर्व, हैन, आस्था, अनुष्ठान, यो विश्वास, यी सबै चिजहरूले हामीले संस्कृतिको डालीभित्र राखेर हामी यसलाई व्याख्या गर्न सक्दछौँ। त्यसैले संस्कृति भन्नाले मानवीय मस्तिष्क र भौतिक शरीरले निर्माण गरेका सबै चिज वस्तुहरू हामी कल्चर भन्न सक्दछौँ। अब यो कल्चर मध्ये पनि लिम्बू जातिको चाहिँ महत्त्वपूर्ण चाहिँ सांस्कृतिक एउटा विशिष्ट क्षेत्र चाडपर्वभित्र चाहिँ चासोक तङ्नामको सन्दर्भमा उपस्थित भएका छौँ। चासोक तङ्नामको विषयमा मैले यसभन्दा केही दिन अगाडि मात्र यही चुम्लुङमा बोलेको भिडियोहरू पनि यहाँहरूलाई सुनिसक्नु भएको छ, हेर्नुभएको छ होला कतिपयलाई। फेरि ती विषयहरू पुनरावृत्ति हुन्छ, पृष्ठपेषण हुन्छ कि भनेर म आफूलाई भय पनि लागेको छ। तर तथापि यो विषयवस्तु नै बोल्नुपर्ने भएको हुनाले म त्यस विषयमा केही आफ्नो धारणाहरू राख्न चाहन्छु। अब संस्कृतिको एउटा अभिन्न पाटो, संस्कृतिको एउटा विशिष्ट पाटो हामी चाडपर्वलाई लिने गर्छौँ। आफू चाहिँ फोकलोरिस्ट भएको हुनाले, आफू चाहिँ फोक लिटरेचरको विद्यार्थी भएको हुनाले मानिसले आदिमकालदेखि आफ्नो संस्कृतिको निर्माण गरे। कुनै चाडपर्वहरूमा उनीहरूले खुसी व्यक्त गरे, कुनै चिज खान पाएर उनीहरू खुसीले उफ्रिए। त्यो उफ्रिन थाल्दाखेरि नाचको सुरुवात भयो, मान्छेहरू चिच्याए, बोले, रमाए, ती आवाजहरू लयात्मक र गेयात्मक भए, त्यसले गीतको रूप ग्रहण गर्दै गयो। मान्छेहरू ढुङ्गा फाल्न थाले, रुखमा चढ्न थाले खुसीहरू व्यक्त गर्न, तिनीहरू खेलको रूपमा विकास भयो भनेर चाहिँ फोक लिटरेचर अर्थात् फोकलोरिस्टहरूले त्यसरी तङ्नामको प्रारम्भ चाहिँ लिम्बू जातिहरूको मिथकसँग जोडिन्छ।
यहाँनिर अघि दिएको शीर्षकमा पनि मिथोलोजीका कुरा छन् हैन। अब प्रकृति र संस्कृतिको जुन सम्मिलनबाट मानिसको निर्माण हुँदै गयो, त्यति बेला चाहिँ एउटा महत्त्वपूर्ण अवधारणा चाहिँ पाश्चात्य राइटर एउटा चाहिँ यो म्याक्सिम गोर्की भन्नेको एउटा भनाइ छ यसमा, जब मानिसले प्रकृतिको सुकोमलताभित्र, प्रकृतिको कौमार्यताभित्र चाहिँ मानिसले आफ्नो हात हाल्छ, त्यसपछि संस्कृतिको सुरुवात हुन्छ भन्ने उनको अवधारणा छ। त्यसो भएको हुनाले संस्कृतिले दोस्रो प्रकृति हो भनेर पनि उनीहरूले व्याख्या गरेका छन्। अब यो दोस्रो प्रकृति अर्थात् लिम्बू जातिहरूले अपनाइ आएको यो चासोक तङ्नामको सन्दर्भ चाहिँ सबैभन्दा पहिले लिम्बू जातिहरूको आदिम पुर्खासँग सम्बन्धित विषय हो। अब अन्न चाहिँ चासोक भनेपछि तपाईँको न्वाङ्गी भइगयो, के तङ्नाम भनेपछि पर्व भइगयो। यो अन्नको पूजापाठ गर्ने प्रचलन विशेष गरेर प्रकृति पूजक समुदायमा चाहिँ बढी से बढी चर्चा हुने गर्दछ। अब लिम्बू जातिहरूले आफूले मानेको मुन्धुमी दर्शन र सभ्यता अनुसार उनीहरू प्रकृतिको अभिन्न अङ्गको रूपमा आफूले लिन्छन्। मानिस चाहिँ सबैभन्दा के अरे अन्तिम समयमा बन्यो। अन्य पशु प्राणी एककोशीय जीव र बहुकोशीय जीवहरू भन्दै गइसकिसकेपछि मानिस चाहिँ पृथ्वीको कान्छो सन्तान हो। त्यो कान्छो सन्तान भएको हिसाबले उसले चेतना, विवेक र बुद्धिले दुनियाँले जित्यो। त्यसैले यो ब्रह्माण्डभरि मानिसले शासन गरिराखेको छ। हामीभन्दा कैयौँ गुणा चाहिँ शक्तिशाली हिंस्रक जङ्गली जनावरहरू छन्, तर उनीहरू हाम्रो बुद्धिले जित्यो, हाम्रो बुद्धिमताले जित्यो, हाम्रो विवेकले जित्यो र हाम्रो चेतनाले जित्यो। त्यसैले मानिसले यो शासन चाहिँ अन्य पशु प्राणीहरूमाथि गरिरहेको छ। त्यसैले यो प्रकृति पूजकहरूको सन्दर्भमा चाहिँ यो चासोक तङ्नाम चाहिँ सबैभन्दा पहिले यो कृषि युगको आसपाससँग प्रारम्भ हुन्छ। कृषि युग भन्नाले आज वैज्ञानिक हिसाबले खुट्याउँदा आजभन्दा 8000 देखि 10,000 समयभित्र चाहिँ कृषि युग थियो। अब कृषि युगको समयमै चाहिँ तपाईँको अन्न बाली रोपणको कामहरू सुरु भयो। हामी सामान्यतः अहिले पनि वैज्ञानिक हिसाबले खोज अनुसन्धानले आज हामीले प्रयोग गरेका कोदो जो छ त्यो अफ्रिका बन्यो भन्छ। आज हामीले प्रयोग गरेका जुन मकै छ त्यो मेक्सिकोमा बन्यो भन्छ। आज हामीले प्रयोगका जुन गहुँ छ त्यो मध्य एसियामा बन्यो भन्छ मानवशास्त्रीहरूले। र हामीले चाहिँ उपभोग गर्दै आएको धान चाहिँ आजको याङ्जे अर्थात् चीनको याङ्सी नदीमा चाहिँ धान उत्पादन भएको थियो। त्यो जङ्गली बिउबाट चाहिँ त्यतिका आदिम पुर्खाहरूले मानवले चाहिँ उपभोग्य वस्तु चाहिँ सामानको रूपमा, खाद्य पदार्थको रूपमा चाहिँ उपभोग गर्दै आए। त्यो समय सन्दर्भसँग चाहिँ यो चासोक तङ्नाम जोडिन्छ। अब चासोक तङ्नामको मिथकको कुरा गर्नुपर्दा लिम्बू जातिहरूले सबैभन्दा माथि सर्वशक्तिमान ईश्वर तागेरा निवाभुमाङ मान्छन्। त्यसभन्दा उता उसले पृथ्वीका सबै चिज वस्तुहरू निर्माण गर्दै गर्दै गइसकिसकेपछि अन्तिममा चाहिँ उसले अब सहदेवताको रूपमा निर्माण गर्छ। पोरोमी याम्भामीमाङ भन्ने एउटा ईश्वरीय चाहिँ मिथ आउँछ। त्यो मिथले चाहिँ अब पृथ्वीमा सबै चिज बनायो, आकाशमा जुन ल्याएर टाँस्यो, घाम लाएर टाँस्यो, तारा लहरहरू टाँसे, पोखरीहरू बनाए, इनारहरू बनाए, फुलहरू बनाए, तर पृथ्वी हेर्दाखेरि अझै पनि सुन्दर देखिएन। पृथ्वी केही न केहीले सुहाएन। त्यसैले अन्तिममा उसले मानवको निर्माण गर्छ। मानवको निर्माण गरिसकिसकेपछि त्यो पहिलो मानवलाई हामी मुजिङ्ना खियौना नामबाट चाहिँ लिने गर्छौँ। त्यो मुजिङ्ना खियौना पहिलो निर्मित महिला चाहिँ उनको वयसहरू चढ्दै जान्छ। उनी चाहिँ अब उति बेला मानिसको उत्पत्ति भएको थिएन। उनी चाहिँ सिन्युकेन मुदेनतिर घरि डुल्नु जाने भनेको समुद्रतिर, के अरे सिन्युकेन मुदेन भनेको चाहिँ घरि चीन तिब्बततिर, घरि तेमेन्दिङ वलङतिर घुम्न जाने, घरि चाहिँ समुद्रतिर, घरि पहाड पर्वततिर घुम्दै घुम्दै हिँडेको बेलामा चाहिँ उनको अचानक वयस चढ्छ। वयस चढेपछि चाहिँ उनले सुसेली खेल्छिन्। अब कुनै पुरुष मानिस थिएन, केही पनि थिएन र चाहिँ सिन्युकेन मुदेनतिर चाहिँ बसेर रुखको हाँगामाथि बसेर आफ्नो खुट्टाहरू फारेर बसेर सुसेली खेल्दाखेरि चाहिँ अचानक उसलाई आनन्दानुभूतिको चाहिँ महसुस हुन्छ। आनन्दानुभूतिको महसुस चाहिँ समुद्रतिरबाट आएको बतास चाहिँ उसको चाहिँ योनिद्वारमा प्रवेश गरेपछि उसले पेट बोकिसकेकै हुन्छ र पेटहरू बढ्दै जाने क्रममा उनले अमिलो तितो पिरो खान मन लागेपछि होइन मलाई के भयो भयो भन्ने लागिसकेपछि चाहिँ पछि तागेर निवाफुमङले समुद्रदेखि आएको बतासको बच्चा चाहिँ तिम्रो पेटमा छ भनेपछि त्यो पेटको बच्चा पछि जन्मिन्छ। त्यसले हामी सुसुबेन लालाबेन अर्थात् सावा युपुङेम्बाको नामले चिन्छौँ। यहाँ मिथकको सन्दर्भ छ। त्यो सुसुबेन लालाबेन चाहिँ सिकारी युगको आदिम पुर्खा र उनी चाहिँ अरू बेला उसले सुसुबेन लालाबेन भनिन्छ र जब शिकारको क्रममा जाँदा चाहिँ उसको नाम सावा युपुङेम्बा भएर जान्छ र सावा युपुङेम्बा चाहिँ हिमाल पहाड तराई पर्वत चाहिँ आफ्ना कुकुरहरूसँग शिकार मात्रै खेलिरहन्छ। शिकार मात्रै खेलिरहेको सन्दर्भमा लेकतिर जान्छ कुकुरहरू लिएर। लेकतिर जाँदाखेरि चाहिँ एउटा परम सुन्दरी चाहिँ पुरा सुनले झलमल भएर चाहिँ चकचक भएर चाहिँ तान बुन्दै बसेकी हुन्छ।
उसको नाम चाहिँ थोसोलुङमा फियामलुङमा भन्ने एउटा नारी क्यारेक्टर आउँछ। त्यहाँनिर शिकार खोज्दै जान्छ। शिकार खोज्दै जाँदाखेरि उसको नोकर्नी सहित तुसाङलिमा भन्ने नोकर्नी सहित तान बुन्दै बसेकी हुन्छ त्यो थोसोलुङमा फियामलुङमा भन्ने नारी पात्र। र त्यहाँ पुगेपछि ऊ रात परेपछि बास बस्छ। बास बसेपछि उसले मारेको शिकार काटकुट गरेर खान्छन्, तरकारी खान्छन् र बस्दा बस्दा तिनीहरू बीच उनीहरूको जीवनको चाहिँ रस साटासाट हुन्छ, उनीहरू घृणा गर्छन् र त्यहाँबाट सम्भोगबाट त्यो थोसोलुङमा फियामलुङमाबाट एउटा चाहिँ सुछुरु सुवाङफेवा भन्ने पात्र जन्मिन्छ केटा, र नोकर्नीबाट तुसाङलिमा भन्ने एउटा केटी पात्र जन्मिन्छ। अब लामो समय बसेपछि फेरि पनि कुकुरहरू लिएर आउतिर जान्छ। आउतिर एउटा मृग भेट्छ, त्यो मृगलाई धनुष बाणले हान्छ। धनुष बाणले हान्दा त्यो मृग चाहिँ कुदेर गएर त्यो तान बुन्दै बसेको लिम्बुनी योसोलुङमा मुकुमलुङमा भन्नेको तानमा अड्किन्छ। त्यो तानमा अड्किँदाखेरि योसोलुङमा मुकुमलुङमा भन्नेले चाहिँ तानले त्यो मृगलाई कुटी मारेर डोकोभित्र छोपेर राख्छन्। त्यति बेला उसको कुकुरहरू खोज्दै त्यहाँ पुग्छन् र कुकुरहरूले त्यहाँनिर भुकेका भुकेकै गर्छन्। त्यो चाहिँ डोकोभित्र छोपेको शिकारप्रति हेरेर उनीहरूले चाहिँ छोपेको छोपै गर्छन्। अनि त्यति बेलै चाहिँ त्यो सिकारी के अरे सुसुबेन लाला पनि आइपुग्छ। आइपुगेपछि तिमीले मेरो शिकार देख्यौ भन्दा मैले तिम्रो शिकार देखिनँ भन्छ। साँच्चै देखेनौ? देखिनँ भन्छ। अनि यदि देख्यौ भने अन्त देखिनँ भन्छ। अनि त्यसपछि चाहिँ उसले के गर्छ भने उसो भने मेरो कुकुरहरू बोलाउँ त भन्ने बात छ, लु बोलाउनुहोस् भन्दा च्यो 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 हरे हरे सुई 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 पार्दा त त्यो डोको मुनिबाट कुकुरहरू उफ्रेर निस्किन्छन् र उसको शिकारलाई छोपेको छोपै गर्छन्। र त्यसपछि त्यहाँनिर उनीहरू बस्छन्, फेरि त्यो मृग काटेर खान्छन्। त्यहाँनिर चाहिँ बस्दा बस्दा चाहिँ निकै समय बितिसक्छ र त्यहाँ पनि उसको लसबस हुन्छ, त्यहाँ पनि उसको सम्भोग हुन्छ। सम्भोग भइसकिसकेपछि फेरि त्यहाँबाट एक बही छोरा र एक बहिनी छोरी जन्मिन्छ। त्यो तल्लोपट्टिबाट जन्मेको चाहिँ के अरे यो सोलुङमा मुकुमलुङमाबाट जन्मेको चाहिँ के अरे तेलारा लाहादोङना भन्ने नाम हुन्छ र उसको नोकर्नी तुसाङलिमाबाट जन्मेको चाहिँ लिङदाङ खेवा भन्ने नाम हुन्छ। अब माथिपट्टिको लेकतिरको उसको छोरा र छोरी भयो सुछुरु स्वाङभेवा र सिङदाङ खेवा। अब तल्लोपट्टिबाट चाहिँ लिङदाङ खेवा र के अरे तेलारा लाहादोङना जन्मियो। अब तिनीहरू माथि लेकपट्टि र आउलपट्टि हुर्किँदै जान्छन्। त्यो चाहिँ के अरे सुसुबे लालाबेङ चाहिँ अब फेरि शिकारमा हिँड्नुपर्छ। शिकारमा हिँड्दाखेरि उसलाई ईर्ष्या डाहा र आरिसको कुराहरू आउँछन्। आज चाहिँ यो बुढाबुढीहरू चाहिँ सौता सौतामा आरिस गर्ने कथा आउँछ क्या त्यहाँनिर। अब माथि लेकतिर जान्छ, तल तेरो आउलपट्टिको बुढीले भात दिएन भन्छ होइन, फेरि आउलतिर माथि लेकपट्टि तेरो बुढी छ नि त्यसले दिएन भन्छ। ऊ त सँग जङ्गलमा शिकार खेल्नु छ, शिकार खेल्नु अब मलाई भोकले मर्छु, साथी सामल दिई पठाउनु भन्दा तल आउलपट्टिको तेरो बुढीले माग, माथितिर माग्दा तलतिर माग्दा माथि तेरो लेकपट्टिको तेरो बुढीले माग भनेर चाहिँ आरिस गरागर भएपछि भोकै त्यो सुसुङ लाले जान्छ। र जाँदाखेरि पर चाहिँ बाटोमा चाहिँ एक थुकनामा भन्ने एउटा अर्को पात्र आउँछ। त्यसले चाहिँ के अरे यो प्याजहरू लसुनहरू चाहिँ के अरे तरकारीहरू रोपिरहेको हुन्छ, खोर्सानीहरू। त्यसले चाहिँ एउटा एक तङ्नामा भन्नेलाई चाहिँ कुरुवा राखेको हुन्छ। त्यो चाहिँ दिउँसो चैत वैशाखमा भात खाएपछि चाहिँ उसलाई अल्छी लागेर रुखको सियालमा चाहिँ आनन्दले सुतेको हुन्छ। त्यति बेला सुसुमा लालाले सबै खाइदिन्छ। खाइदिएपछि भरे चाहिँ उठेर हेर्दा त सुसुबे लालाबेङको गुहो मात्रै भेट्छ, पहिला छाप मात्रै भेट्छ। अनि तिनीहरूले सराप्नु थाल्छन्, म जस्तो चाहिँ माइती नभएको छोरी, एक्ली डोरी छोरीको तरकारी सबै खाइदिएकोमा बाटैमै तिमी मर्नु परोस् भनेर उसले सराप गर्छ। हो यो सरापबाट चाहिँ लिम्बूहरूको गाली श्राप बहन्तीको मुन्धुम उठ्छ, आख्यान उठ्छ। र जाँदा जाँदा चाहिँ थोप्पुन तेम्मे भन्ने ताप्लेजुङको माथिल्लो साइड पर्छ, त्यहाँ पुग्दाखेरि ऊ ढल्छ सुसुबे लालाबेङ र लामो समयसम्म चाहिँ उसको कुकुरहरूले रुङ्गी बस्छन् र कुकुरहरूले रुङ्दा रुङ्दा पनि उसको सास फर्किँदैन र आधी कुकुरहरू स्याल भएर जङ्गलतिर बाघ भएर पसिजान्छन्। एउटा कुकुरले रुङ्गिराखेको हुन्छ, तिकेन तङ्ना भन्ने कुकुर हो। अनि त्यसपछि चाहिँ अनेक मान्छेहरूले माथि के अरे लेकतिर बस्ने आमाकोमा मुजिङना खेङनाकोमा तिम्रो छोरा मरेको छ भनेर खबर पुर्याउँछ। खबर पुर्याउँदाखेरि उसको आमाले पत्याउँदैन, हैन, हावाले पुर्याउँछ, चराले पुर्याउँछ, पत्याउँदैन र अन्तिममा हरियो झिङ्गाले एक चप्टा मासु लगेर जान्छ र तिम्रो छोराको मासु यहाँ मरेको हो भनेर दिएपछि आमा रुँदै झर्छिन्, ए मेरो छोरा, तिमी त युवक छौ, तिमी त तन्नेरी छौ, लेकतिर नजाऊ तरुनीहरूले भुलाउँछन् भनेको, आउलतिर नजाऊ तरुनीहरूले भुलाउँछन् भनेको भनेर रुँदै रुँदै झर्छ। यो रुवैबाट चाहिँ लिम्बू जातिहरूको हमलावा भन्ने मान्छे मर्दाको आख्यानको प्रारम्भ हुन्छ। त्यसपछि त्यसको शेष हुन्छ र यता अघि छोडिराखेका उसका दुई गुटका बच्चाहरूबीच अर्को षड्यन्त्र सुरु हुन्छ। किनभने लेकतिरका नोकर्नीको छोरा लिङदाङ खेवा पनि अपमानित भएको हुन्छ।
हैन, आउलतिरको सिङदाङ खेवा पनि अपमानित भएको हुन्छ। उनलाई मिठो मिठो खानेकुरा दिँदैनन्, उनीहरू मात्रै मिठो मिठो खान्छन्, त सौताको छोरा जतासुकै जा भनेर खाना पनि दिँदैनन्, खाजा पनि दिँदैनन्। अपमानित भएपछि उनीहरूको रिस उठेको हुन्छ। अब के गर्ने, सिङदाङ खेवा र लिङदाङ खेवा बीच सल्लाह गर्छन्, अब यो चेली मैतीले हामी हाडनाताकरण गराइदिउँ भनेपछि लेकतिर बस्ने त्यो सुछुरु सुहाङ फेवा र आउलतिर बस्ने तेलारा लाहादौनाहरू बीचमा चाहिँ अब हाडनाताकरण गराउने षड्यन्त्रको प्रपञ्च उनीहरू बुन्न थाल्छन्। प्रपञ्च बुन्न थालेपछि के गर्छन् भने अब लेकतिरकोले तिम्रो आउलतिरको तरुनी राम्री छ, आउलतिरको तरुनी लेकतिर तिम्रो अत्यन्तै राम्रो तन्नेरी छ भनेर उनीहरूलाई हाडनाताकरण गराइदिउँ भनेपछि यो खबर पुर्याउँछन्। र आउलतिरको चेली हो तर त्यो बेला चाहिँ अब षड्यन्त्र गरेको हुनाले जसले चाहिँ राम्रो केटा छ भनेपछि उसले सुनाखरीको जाबे, सुनाखरीको के अरे झोला बुनेर लेकतिरकोलाई उपहार पठाइदिन्छ। आज पनि अम्लारी फुललाई प्रेमको प्रतीक फुल भन्छन् लिम्बूहरूले, हो अम्लारी फुलको प्रयोग त्यहाँ भएको छ। अनि त्यसले चाहिँ अम्लारी फुलको झोला बोकेर लेकतिरको बोयफ्रेन्डलाई पठाइदिन्छ, तर लेकतिरको त उसको माइती हुन्छ भने उसले थाहा हुँदैन। अब लेकतिरकोले पनि तलको उपहार भनेपछि त्यसले साप्परी पेम्बरी पठाइदिन्छ भनेको बाँसको काइँयो। पहिले पहिले केटी माग्न जाँदा त्यसलाई च्वाबुङ भन्थ्यौँ, अहिले बैना भन्छ। त्यो कपालमा काइँयो सिउरिदिएपछि चाहिँ बैना बसेको हैन, मागिएको केटी भन्ने अर्थ त्यहाँबाट आउँछ। र आउलतिरकोलाई के अरे कपाल कोर्ने काइँयो पठाइदिन्छ बाँसको, र उनीहरूले एक दिन भेट गराउँछ। भेट गराउदिने सन्दर्भमा चाहिँ त्यो दुईजना षड्यन्त्रकारीहरूले कसो गर्छन् भने नि, अब के अरे त्यो चिनो साटासाट गर्दै गरेको टाइममा चाहिँ जुम्रा लगाइदिन्छन् क्या अप्ठ्यारो ठाउँमा, केटीको स्तननिर जुम्रा राखिदिन्छन् त्यो केटाहरूले। अनि केटाले यो स्तन टिपी के अरे यो तिम्रो जुम्रा टिपिदेऊ भन्दाखेरि चाहिँ स्तनमा टच हुन्छ, स्पर्श हुन्छ। र त्यही स्तनमा जुम्रा टिप्दै गरेको बेलामा केटाको ठ्याक्कै अङ्गलिङ्गको टुप्पामा चाहिँ जुम्रा राखिदिन्छन्, तिमी पनि जुम्रा टिपिदेऊ भनेपछि जुम्रा टिपाटिप गर्दा उनीहरूभित्रको यौन इच्छा प्रकट हुन्छ र त्यसपछि उनीहरू हाडनाताकरणमा फस्छन्। हाडनाताकरणमा फस्दै गइसकिसकेपछि चाहिँ पृथ्वीभरि पापले भरियो भन्ने आख्यान आउँछ। पृथ्वीभरि जङ्गलैभरि चाहिँ उनीहरू चाहिँ लठारी बस्ने, त्यो एकदमै राम्रो चाहिँ यौनलाई प्रयोग गरेको छ। भ्याङ्गुतोहरू बीच हुने चाहिँ संसर्ग जस्तो मानिसहरू बीचको संसर्गका मिठास पङ्क्तिबद्ध चाहिँ श्लोकहरू आउँछ। त्यसपछि अन्तिममा उनीहरू बीच चाहिँ के अरे हाडनाताकरणले पृथ्वी पापै पापले भरिन्छ। उति बेला अब के गर्ने त भन्दा आज हामी तुत्तु तुम्याङ भन्छौँ। तुत्तु तुम्याङको उत्पत्ति मुन्दुममा अलिक फरक ढङ्गले आउँछ। तुत्तु तुम्याङहरू चाहिँ अब मुन्दुममा भन्दा के अरे बलौटे माटो थियो, बलौटे माटोबाट फस्के माटोहरू बन्यो, फस्के माटोबाट रोडाहरू बन्यो, रोडाबाट ठुल्ठुलो ढुङ्गा बन्यो, ठुल्ठुलो ढुङ्गाबाट ओडारहरू बन्यो। त्यो ओडारहरूबाट चाहिँ खाम्बोङबा लुम्बोङबा शाहहरू जन्मियो, ढुङ्गा माटोका सन्तानहरू जन्मिए। तिनीहरू भनेको बाख्राको बड्क्यौलामा भारी बिसाउनेहरू, जुम्राको मासु काट्नेहरू, खोर्सानीको बोटमा झटारो हान्नेहरू, हैन, मानेको पातमा घाम ताप्नेहरू, त्यस्ता खालका लिलीपुटीहरू जन्मे। तिनीहरू नै खाम्बुङबा लुम्बुङबा शाह भनेर आज हामी पूजा अनुष्ठानमा उनीहरूको नाम र गाउँघरमा हामी तुतु तुम्याङ भन्ने गर्छौँ। त्यसका सन्तानहरू तिनीहरूले चाहिँ अब के गर्छन् भन्दा त्यो चेलीमैती हाडनाताकरण भएकाहरूले छुट्याउँछन्। छुट्याउनुको निम्ति के गर्ने त भन्दा एउटा यो मुन्दुमलाई चाहिँ हामी काव्यात्मक ढङ्गले, अभिव्यञ्जनात्मक ढङ्गले छुट्याउनु पर्ने हुन्छ। सम्याङ चिलिङ्गे युप्पा चिलिङ्गे भन्ने आउँछ, त्यो चाहिँ सुनको चाल्नी र चाँदीको चाल्नी बनाएर छुट्याउँछ। छुट्याउँदाखेरि के अरे उनीहरूको बुबा र आमा पहिले छुट्याउँछन्। बुबा र आमा छुट्याउँदा छुट्न सक्दैनन्। यस्ता विभिन्न चिलाउनेका रुख लाएर अच्याउँछन्, छुट्दैनन्, हैन, झिङ्गानोको चाहिँ काठ हालेर अच्याउँछन्, छुट्याउन सक्दैन र अन्तिममा गएर सालको रुखबाट उनीहरू चाहिँ अच्याउँदा छुट्टिन्छन्। छुट्टिएपछि तिनीहरूलाई अब तिमीहरू अब आइन्दा फेरि तिमीहरू हाडनाताकरण भयो भने तिमी माइती चाहिँ तरौङदिङ ताङसाङबाट आकाशबाट चाहिँ वज्र भएर झर्नु, तिमी चेली चाहिँ फेरि हाडनाताकरण भयो भने भुइँमुनिबाट चाहिँ भूकम्प भएर आउनु भनेर बाचा गरेर छुट्याइसकेपछि छोराछोरी बाँड्दाखेरि त्यो चाल्नीमा हल्लाउँछन्। चाल्नीमा हल्लाउँदाखेरि 8जना मुनि खस्छन्, 8जना माथि रहन्छन्, बीचमा एउटा पात्र अल्झिन्छ। माथि खस्नेहरू चाहिँ तपाईँहरूले चाहिँ बढी हेर्नुभएको होला, पढ्नुभएको होला, हैन। माथि खस्नेहरू चाहिँ सुदुक्यु खेदुक्यु फेदाङबा, हैन, फुरुप्सो चाहिँ फुङ्गा फेदाङमा भन्नेहरू, अनि सिङसारा थेयामी फेदाङमा भन्नेहरू, मुराक्पा खराक्पा फेदाङमा भन्नेहरू चाहिँ माथितिर 8 भई जान्छन्। त्यो चाहिँ बाबुले लगेर सोदुङले तेम्बेतिर जान्छ र त्यहाँबाट 8 भई खस्छन् मुनि, तिनीहरू चाहिँ आजका हाम्रो पुर्खा हुँ भन्छौँ हामी। तल 8 भई खस्नेहरू चाहिँ मिक्नुसो लुम्बाहाङको कुरा आउँछ, मुधाङ्गे साङलेकाङ भन्छौँ अर्को पात्रको नाम, अनि अर्को पात्रको नियारा थक्चङहाङ भन्छौँ, लालासो पाङबुवाङ भन्छौँ, खुरुप्सो थेजोङहाङ भन्छौँ, सगिम्सो सङयाङ भन्छौँ, उपानाङ युएच उपानाङ भन्छौँ, सेछेरे सेन्याङ भन्छौँ। यिनीहरू आठवीहरू तल झरिसकेपछि बिचमा एउटा पात्र अड्किन्छ। आमा र बाबुले चाहिँ यिनीहरूलाई तल पनि माथि पनि लुछाचुडी गर्दा हात खुट्टा सबै लाछिन्छ र पछि त्यो चाहिँ सिरे भयो भन्छ। सिरे भनेको आज पनि आँगनमा यसो फेदाङमा साम्बारले रुख गाडेपछि याग्रो येबो भन्छौँ हामी, याग्राङसिङ भन्छौँ। त्यो गाडेपछि हल्लाउँदा माथि हेरेर यसो यसो काम छन्, त्यो चाहिँ उनीहरूको सिरे गुरु हो भन्छन्। त्यो आठवै तल झरेको चाहिँ सावयताङ गाउँमा आउँछ। अब त्यो सावयताङ गाउँ भनेको चाहिँ लिम्बू जातिहरूको आदिम गाउँ भनिएको, त्यो आठवटा चाहिँ पुर्खाहरूको गाउँ, त्यो अहिले ताप्लेजुङको लेलेप आसपास पर्छ भन्ने गर्छन् स्थानको हिसाबले। र त्यहाँनिर चाहिँ अब कृषिको खेती सुरु हुन्छ क्या। उनीहरूको चेली सिकेर एकथुकनामा हुन्छ। त्यो सावयताङहरू चाहिँ कन्दमूल खाँदा खाँदा हैन, रुखको बोक्रा खाँदा, रुखको मुना खाँदा, जङ्गली चाहिँ तपाईँको विभिन्न चाहिँ तरुलहरू खोजी खाँदा चाहिँ भोकले रोगले प्यादीले हैरान हैरान भएर उनीहरूमा चाहिँ महासङ्कट आइपरेको हुन्छ। उति बेला उनीहरू बसेर सेवा पूजा अर्चना गर्छन्। पूजा अर्चना गरिसकेपछि अब के गर्ने भन्दाखेरि सर्वशक्तिमान ईश्वरलाई अन्न माग्ने भन्छन्। सर्वशक्तिमान ईश्वरलाई चाहिँ उनीहरू अन्न माग्छन् पूजापाठ गरेर। अन्न माग्दा चाहिँ सर्वशक्तिमान ईश्वर तागेर निमाफुमाङले मैले चाबकको चावनामा थिबकको थियो नामालाई अन्नको जिम्मा दिएको छु भन्छ। यो एउटा अर्को मिथ भयो। चाबकको चावनामा तिबकको ती अन्नमा चाहिँ अन्नको धनी देउता र उसले पूजा गर्न पुग्छ। उसले पूजा गरेपछि चाहिँ अन्न दिन्छ। त्यो चाहिँ सावयताङहरूको चेली सिकेर एकथुकनामा अर्थात् सिकेर याबुङ्गेकमा पनि भन्छन्, जसले अन्न लिएर आउँछ र त्यो सावयताङ गाउँमा चाहिँ भस्मीहरू फाड्न थाल्छिन्। त्यसपछि चाहिँ त्यो ओडारहरूमा जङ्गलहरूमा चाहिँ फाडेपछि यसो सानो काठको खन्ती भन्छ त्यसलाई, त्यसले खन्दै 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 चाहिँ ताकमारुहरू रोप्छ, जुनेलीहरू रोप्छ, अन्य अन्य चाहिँ अन्नहरू रोप्न थालेपछि चाहिँ त्यो अन्नहरू फल्छ। फलेपछि चाहिँ सावयताङहरूले गाउँ खान थाल्छन्। सिकेर एकथुकनामाहरूले लगले खान थालेपछि चाहिँ अब रोग व्याधि हट्दै जान्छ, अन्नले उनीहरूको जीविकोपार्जन हुँदै जान्छ। हुँदै गइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि अब यसको पूजापाठ गर्ने। अन्न पूजा गर्नुको अर्थ भन्दाखेरि चाहिँ अब तागेर निवाफुमाङलाई चढाउने त्यहाँबाट पाएको हिसाबले, र तिबको ती अन्नामालाई पनि चढाउने, यो सिकेर एकथुनामालाई पनि अन्न चढाउने हैन, प्रकृतिको पूजा गर्ने भन्ने सुरु भइसकेपछि अन्नको पूजा त्यहाँबाट सुरु हुन्छ। आज पूजा गर्दाखेरि चाहिँ हामी चासोक तिसोक भन्छौँ, ती महान पुर्खाहरूले सम्झेर पूजा गरियो। अब यो खाँदा, यो नचढाइ खाँदा के हुन्छ त भन्ने सन्दर्भ उठ्छ। अब त्यति बेला नचढाइ खान्छन् कतिले, नचढाइ खाँदा कसैको आँखा दुख्न थाल्छ, कसै कान नसुन्ने हुन्छन्, कसैको हेतेत्रा गलगाड निस्किन थाल्छन्, हैन, कसै चाहिँ सापे हुन थाल्छन्, कसै चाहिँ धताउने हुन थाल्छन्, कसै बौलाउने हुन थाल्छन्। त्यो भएको हुनाले अब यसलाई चढाएर खानुपर्छ भन्ने अनुष्ठान सुरु भएको हुनाले आज तकसम्म चाहिँ हामीले अन्न, धान, कोदो, मकैहरू पाक्दाखेरि चाहिँ देवी देवतालाई पितृहरूको सम्मानमा चढाएर खाने प्रचलन बिलिफ सिस्टमको रूपमा, लोकविश्वासको रूपमा आजसम्म मनाउँदै आइएको छ। अब यो चाहिँ कृषियुगसँग अन्न उत्पत्तिको सन्दर्भको कुरा आयो। अब हामी अन्नहरू चढाउँदाखेरि हामी चाहिँ अन्नहरूलाई चाहिँ पूजा गर्ने, अन्नहरूलाई सम्मान गर्ने सन्दर्भमा चाहिँ यो कृषियुगदेखि त धेरै कुराहरू जोडिन्छ। लिम्बू जातिको इतिहास र सभ्यता हेर्ने हो भने धेरै कुराहरू जोडिन्छ। अब त्यसमा एउटा कुरा जोड्न चाहन्छु। त्यसमा चाहिँ मुन्धुमले परिकल्पना गरेको चाहिँ श्रम शोषण गर्नु हुँदैन भन्ने खालको एउटा आख्यान छ। अब ज्ञान कहाँ हुन्छ भन्दाखेरि चाहिँ धेरै जस्तो अध्येताहरूले ज्ञान चाहिँ कि आख्यानमा हुन्छ कि विज्ञानमा हुन्छ भन्छ। मुन्धुमको ज्ञान चाहिँ आख्यानमा छ। त्यति बेला चाहिँ अब पृथ्वीमा अन्न त पाक्यो, अन्न त रोप्नु पर्ने भयो। अब त्यति नै बेला चाहिँ ठुलो खडेरी चल्छ फेरि, हैन, पृथ्वीमा ठुलो खडेरी चल्छ। अब आकाशमा चाहिँ तपाईँको 11वटा घामहरू लागेका हुन्छन्। 11वटा घामले पृथ्वी तताएर तपाईँको चाहिँ दुम्सीको पुच्छार डढेर, चराका पुच्छार डढेर सबै भागिसकेका हुन्छन्। अब के गर्ने त भन्दा आकाशको घाम झार्नु पर्ने, हैन, सकिएन त 10-11वटा घामले त तताएर मार्नु आँट्यो पृथ्वी। अब के गर्ने भन्दाखेरि ठुलो सभा बस्छन्। सभा बस्दा ठुल्ठुलो हात्तीले पनि त्यसको जिम्मा लिन सक्दैन, घोडाले लिन सक्दैन, चराले लिन सक्दैन। र के गर्छन् भन्दा त्यसको जिम्मा चाहिँ मुसा र दुम्सीले लिन्छन्। अब आकाशको घाम झार्नु पर्यो। अनि त्यसको जिम्मा चाहिँ धुम्सी र मुसाले लिइसकेपछि के गर्छन् भने उनीहरू मुसाले अगाडि अगाडि अग्ला अग्ला ठुल्ठुला बाँस हुन्छन्, बाँसमा चाहिँ मुसाले अगाडि खोदल्दै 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 आख्लाहरू खोल्दै जान्छ, धुम्सी बिस्तारै बिस्तारै पछि पछि आउँछ र धेरै अग्लो बाँसबाट चाहिँ माथि टुप्पामा पुगेर धुम्सीको काँडले आकाशको एउटा घाम हान्छ। आकाशकोमा चाहिँ झलझल बलिरहेको त्यो घामको आँखामा लाग्छ र ठुलो वज्रसहित पृथ्वीमा खस्छ त्यो घाम। त्यो घामको आँखाबाट रगतका छिटाहरू उफ्रिन्छन्, ती रगतका छिटाहरू चाहिँ अनिष्ट देवता भएर उम्रिन्छन्। फेरि अर्को घामले हान्छ, त्यसरी क्रमशः नौवटा घाम झारिसकेका हुन्छन्, 10वटा घाम झार्छ, अन्तिममा 11वटा घाम लागेको हुन्छ। सबैको आँखाबाट रगतका छिर्काहरू उफ्रिन्छ, त्यसलाई हामी भाले घाम भन्ने कुरा पनि गर्छौँ। त्यो रगतका छिटाहरूमा चाहिँ अनिष्ट, दाँत दुखाउने, टाउको दुखाउने, हड्डी खाने, गुणा खाने, त्यो अनिष्ट प्रेतात्माको रूपमा ती देवताहरूको उत्पत्ति हुँदै जान्छ। देवता भन्दा पनि च्याङ भन्छौँ त्यसलाई, त्यसको चाहिँ दुःख दिनेहरू, त्यसको उत्पत्ति हुन्छ। त्यसपछि एउटा घाम पनि भाग्छ, अन्तिममा एउटा घाम। अब के गर्ने त, अब पृथ्वीमा त फेरि अँध्यारो छाउन थाल्यो, चिसो न चिसो केही छैन, घामै छैन त, तापक्रम छैन। त्यो चाहिँ भित्र भागेर गएर कुहिरी मण्डलभित्र लुकेर बसेको हुन्छ। अब फेरि सभा बस्छन्, होइन यो पृथ्वीमा त के हो, उज्यालै हरायो, घामै हरायो भनेपछि बसेपछि फकाउन थाल्छन्। फकाउन थाल्दाखेरि के गर्छन्, पहिले चाहिँ रुखहरू जान्छन् फकाउँछन्, मान्दैन। चराहरू जान्छन् फकाउँछन्, मान्दैन। अनेक अनेक चाहिँ प्राणीहरू जान्छन्, मान्दैन। लुकेर कुहिरी मण्डलभित्र एउटा घाम बसिरहेको हुन्छ र अन्तिममा अब चमेरा जान्छ। चमेरा गइसकेपछि चाहिँ त्यसले झिस्काउनु थाल्छ घामलाई। घामले कहिले माथि झुन्डिन्छ, तल झुन्डिन्छ, यसो हेर्छ अरे घामले, होइन यो त जीव जस्तो पनि छ, दाँत पनि छ, अनि कति अप्ठ्यारो भनेर त्यो घाम हाँस्छ क्या। घाम हाँसेपछि फेरि चाहिँ पृथ्वीमा उज्यालो छाउँछ र त्यसपछि एउटै मात्र पृथ्वीमा घाम रह्यो। त्यो घाम भनेको यो हो, दुईटा घाम छैन नि, होइन हो, त्यो हो भन्ने आख्यान छ। हो, अब यहाँनिर कुरा के उठ्यो भने चाहिँ तपाईँको सुरुमा त्यो धुम्सी र मुसालाई चाहिँ त्यो घाम झार्नु लायो नि, हो त्यसको शर्त भनेको पृथ्वीमा पाकेको अन्नबाली तिमीहरू पहिले खाऊ है भनेको हो। त्यसैले फ्रीमा काम लाउनु हुँदैन, कसैको श्रम शोषण गर्नु हुँदैन भन्ने आख्यान त आजभन्दा 8000देखि 10,000 बिचको अगाडिको आख्यानमा त्यसको बिउ भेटिन्छ होइन। आज हामी श्रम शोषणको कुरा गर्दा कार्ल मार्क्सको 1840 देखि 1800 देखि जोडिएला, त्यो आख्यानको कुराहरू त्यो एउटा आउँछ।